हाम्रो यो विश्वास भनेको यस्तो कुरा कि हामी विश्वासीहरू हो। हामीले विश्वासी किन बोलाउँछ भने हामी विश्वास गर्छौँ येशू प्रभुले। मान्छेहरू कतिजना आफू विश्वास गर्छन् भन्छन्, तर तिनीहरू कसले नै विश्वास गरेको हुँदैन। सबैजना खालि म आफू विश्वास गर्छन् भनेर तिनीहरू संसारका कुरामा तिनीहरू झलिरहेको हुन्छन्। तिनीहरू आफू बिमारी, डक्टरले जे भन्छन् तिनीहरू त्यही कुरा मात्रै तिनीहरू विश्वास गर्छन्। तपाईँको त्यो बिमारी हुन कि केही नराम्रो कुरा तिनीहरूले विश्वास गर्नु, दुईवटाजनाको तपाईँको कुरा मिल्नु परेको हुन्छ। तपाईँले पनि एक्सेप्ट गर्नु भने मेरो हुन्छ होला भनेर त्यसो तपाईँ रोग हुन्छ। विश्वास भनेको सबै कुरामा खालि विश्वासमा हाम्रो यो क्रिस्चियनको ठाउँमा मात्रै हुने पनि होइन, नेगेटिभ ठाउँमा पनि हुन्छ। त्यो गर्दा हामी धेरै बिमारी छौँ भने पनि हामीले घोषणा गर्ने भने येशू प्रभु तपाईँले मलाई ठिक पार्नुभएको छ भनेर त्यो कुराले पनि हामीलाई साँच्चीकै ठिक पार्छन्। त्यो विश्वासले पनि हामीलाई ठिक पार्छ। हाम्रो त्यो विश्वास बिना हामी विश्वासी कहलाउनको पनि लायक हुने होइन। हाम्रो त्यो विश्वास सबै ठाउँमा आउनुपर्छ, खाना खानेदेखि जुटाइदिनेदेखि सबै ठाउँमा आउनुपर्छ। हाम्रो बाइबलमै विश्वास गर्नु भनेर यति ठाउँमा लेखेको छ, म गरेर पनि भन्न सक्दिनँ। बाइबलमा कुन ठाउँमा लेखेको छैन, तर कुन ठाउँमा चाहिँ विश्वास नगर्नु लेखेको छ भनेर त्यो देखाउनुपर्छ भनेर। हामीले खालि संसारको कुरामा हामीले विश्वास गर्नु, किनकि हामी आत्मिकी जीव हो। हामी विश्वास गर्ने, हामी येशूमा विश्वास गर्ने जीव हो। हामीले विश्वास भनेको हामीले नदेखेको कुरामा विश्वास गर्नु, तर येशू प्रभुले हाम्रो वचनमा अहिलेसम्म प्रुफ पनि दिनुभएको छ हामीले विश्वास गर्नुपर्छ भनेर। येशू प्रभुको कुरा भयो, तर हामीले आफूमाथि नै हामीले आफू विश्वास गरेको हुँदैनौँ। कहिले कहिले हामी सोच्छौँ कि हामी त्यो गर्न सक्दैनौँ कि हामी त्यो माथिको एचिभ गर्न सक्दैनौँ कि। कहिले कहिले हामी म्यानेजरमा हुन्छौँ हाम्रो जबमा, हामी यो जब हामी राखिराख्न सक्दैनौँ कि हामी आफ्नो म्यानेजर, हामी म्यानेजर हुन सक्दैनौँ कि यो रोगले मलाई मार्छ, तर त्यो रोगले त्यस्तो केही रोगले यो दुनियाँमा केही कुरा छँदै छैन कि हामीले हाम्रो विश्वासलाई जित्नेको लागि। तपाईँको अलिकति विश्वास छ भने बाइबलमा पनि लेखेको छ, अलिकति विश्वासले पनि हामी अलिकति विश्वास गऱ्यौँ भने हामीले त्यो माउन्टेन्सहरू हामी उता खोलामा गर्न सक्छौँ भनेर बाइबलमा लेखेको छ। हाम्रो विश्वास यति शक्तिशाली हुन्छ कि विश्वासले गर्दा हामी के पनि गर्न सक्छौँ। विश्वासभन्दा शक्तिशाली के नै छैन। विश्वास सबैभन्दा आत्मिक मान्छेहरूले मात्रै पाउने होइन, त्यो सबैभन्दा कमजोर, सबैभन्दा तलको मान्छेहरूले पनि पाउँछन्। किनकि हामीले किन विश्वासी भन्छन् त? हामी विश्वास नै येशूको कुरामा गर्छौँ त भने हामीले विश्वासी भन्दैनन्। र हामी सबैजना येशूलाई फलो गर्नुपर्छ, हामीले गर्नुपर्छ, त्यो पनि हाम्रो एउटा रोल नै हो। तर विश्वास गर्नु हामी सबैजना अगाडि राख्नुपर्छ। हामीले विश्वास राख्यौँ भने अरू सबै कुरा हाम्रो बिस्तारै बढ्दै जान्छ। हामीले विश्वास गर्नुपर्छ हामी बढ्छौँ, अब हामी आत्मिक हुँदैछौँ, यो कुरा म एचिभ गर्छु के कुरा भनेर गऱ्यौँ भने विश्वास हाम्रो झन् बढ्छ। हाम्रो विश्वासले गर्दा मात्रै हामी अहिलेसम्म यो दुनियाँमा छौँ। यो विश्वासले गर्दा मात्रै ईश्वरले हामीलाई धेरै आशिषहरू दिइरहेको छ। तपाईँको विश्वास नै थिएन भने यसैतिर तपाईँ अहिले क्रिस्चियन हुनुहुन्थ्यो र? विश्वास बिना तपाईँ अहिले क्रिस्चियन पनि हुन सक्नुहुन्न थियो। अब तपाईँ विश्वास बिना तपाईँ के नै हुनुहुन्थ्यो, तपाईँ खालि नामको मात्रै विश्वासी हुनुहुन्थ्यो। विश्वासले मात्रै तपाईँ कुन ठाउँमा हुन्छ त्यो ठाउँमा हुन्छ यसोतिर। विश्वास एकचोटि गर्नु, मेरो कुरामा सुन्नु, विश्वास एकचोटि गर्नु भने तपाईँ सबै कुरा तपाईँले पाउनुहुन्छ। त जो संसारमा भएको कि आत्मिक कुरामा, सबै कुरा, सांसारिक कुरा, आत्मिक कुरा, सबै कुरा पाउनुहुन्छ विश्वास गर्नुभयो भने। विश्वास मात्रै यस्तो कुरा हो कि जो हामीले प्रार्थना गरेर पाउने होइन, जो हामीले आफै आफै पाउने हो। हामी संसारको जीवनले पनि हामी सोच्न सक्छौँ। तपाईँ के कुरामा विश्वास गर्नुहुन्छ त? तपाईँ सांसारिक कुरामा विश्वास गर्नुहुन्छ कि तपाईँ आत्मिक कुरामा विश्वास गर्नुहुन्छ? त्यो तपाईँको कुरा हो। तपाईँ यहाँ आफ्नो चर्चमा आएर तपाईँ अरू मान्छेहरूले यस्तो खराब गर्छ खालि मलाई, त्यस्तो गएर खालि के गर्नु र, अब चर्च आउँछु कि तिनीहरूमा खराब गर्न थाल्छन्, तिनीहरूमा खालि खराब गर्न थाल्छ। अब आज जान्छु कि तिनीहरू अब मलाई गाली गर्न थाल्छन्, त्यस्तो सोच्ने तिनीहरू तपाईँ साँच्चै गाली गर्न थाल्छ। अनि तपाईँ सोच्नु झन् तपाईँ चाहिँ भित्र फस्दै जानुहुन्छ। त्यो तल गइसकेपछि तपाईँ माथि निक्लिनै सक्नुहुन्न। त्यसको भन्दा तपाईँ अहिलेदेखि कति तल हुन्छ त्यतिखेर तपाईँ गएर विश्वास गर्न थाल्नु, आफ्नो माथि विश्वास राख्नु। अहिले तपाईँ विश्वास गर्ने ठाउँमा भने आफूभित्र आफूले विश्वास राख्नुपर्ने हो। आफू विश्वास राख्नु कि अरू मान्छे मलाई राम्रो गर्छन्, सबैभन्दा यस्तो शक्तिशाली पनि म नै हो भनेर, सबैभन्दा यसमा शक्तिशाली म, सबैभन्दा आशिषित यो चर्चमा म हो। यसोले हाम्रो चर्चलाई माथि उचाल्दै गएर आउँछ। यो चर्चलाई यसपालि गाइडेन्स गर्न मलाई चुज गर्नुहुन्छ यो संसारलाई। यो संसार गर्न तपाईँले अनि ब्लेसिङ पाएको पाएको हुन्छ। तपाईँ दिन आफ्नो जिन्दगीमा एउटा अलिकति पनि थाहा हुँदैन कि तपाईँ ब्लेसिङ नपाउने, यसमा तपाईँ छोडेको अलिकति पनि थाहा हुँदैन। तपाईँ जिन्दगीभर तपाईँले आफ्नो विश्वासमा तपाईँ शक्तिशाली हुन्छ। अनि जिन्दगीमा तपाईँको एकचोटि आफ्नो माथि विश्वासमा पनि विश्वास राख्नु, तपाईँ झन् बन्छ। म विश्वास नै गर्दिनँ हो भनेर घोषणा गर्नु भने तपाईँ झन् विश्वास पनि पाउनुहुन्न। हामी विश्वासी हो। हामी सबैजना विश्वास गर्नुपर्छ कि हामी येशू प्रभु जीवित हुनुभएको, येशू प्रभु फेरि मरेर फेरि मृत्युदेखि उहाँ जीवित हुनुभएको, त्यो सबै कुरा हामीले विश्वास गर्नुपर्छ। हामीले आफ्नै कहिले कहिले हामी आफ्नै चर्चको मान्छेहरूलाई विश्वास गरिरहेको हुँदैनौँ।
हाम्रो पास्टरवाले यस्तो वचन बाहिर हुन्छ, यस्तो हाम्रो सबैजनाले अब हामीहरू सबैजना ठिक हाम्रो हिलिङ लगाइराख्नु भएको छ। पाइँदा हामी हिलिङ गरिरहेको छौँ। म हिलिङ गरिरहेको छु तिमीहरूको माथि म हिलिङ छोडिरहेको छु। आत्मा स्वर्गदेखि आत्मिक हिलिङ भइरहेछ, आत्मिक राइज भइरहेछ हाम्रो आत्मिक लेभलमा। हामी तर त्यसमै विश्वास गऱ्यौँ भने हाम्रो चाहिँ कसरी राइज हुन्छ त? हामी आफ्नै विश्वासले गर्दा हाम्रो खराब विश्वास हामी फेरि तल गइरहेको हुन्छौँ। हाम्रो आत्मिक विश्वास नभएर हाम्रो पास्टरतिर हामी फेरि तल गइरहेको हुन्छ। हाम्रो चर्चतिर विश्वास हुनुपर्छ। हाम्रो संसारतिर विश्वासभन्दा धेरै हामीले हाम्रो पास्टरतिर विश्वास गर्नुपर्छ। हामी यो न्युज हेर्छौँ होला होइन, कति मान्छे मऱ्यो, अब कोरोना भाइरस बढिरहेछ, खालि के गर्नु, अब कोरोना भाइरस बढिरहेछ, मान्छे मरेछ, अब कोरोना भाइरस त बढिरहेछ, अब हामीले भित्रै बस्नुपर्छ भनेर भित्र तपाईँ भित्रै बस्नुपर्छ नि त होइन। तपाईँ पनि रोग लाग्यो भने फेरि भित्र बस्छ। म आफ्नो कोरोना भाइरस भएको बेला मैले एकचोटि पनि थिङ्क गरेको थिइनँ कि आफ्नो मलाई कोरोना भाइरस लाग्छ भनेर। त्यो गर्दा मेरो घरको धेरैजनाले लाएर मरे, मेरो वरिपरिको मान्छेहरूलाई धेरैजना लाग्यो पनि, तर मलाई एकचोटि पनि छोएन क्या त्यसले। मेरो आफ्नो विश्वासले गर्दा मात्रै पनि म आफू माथि गइरहेको छु होइन। त्यही गर्दा हाम्रो सबै कुरै येशू प्रभु हुन्छ, हाम्रो विश्वास पनि येशू प्रभु हुन्छ। हामीले येशू प्रभु पायौँ भने हामी भित्र विश्वास पनि हुन्छ। तपाईँले विश्वास नपाई मैले येशू पाएँ पनि भन्न सक्नुहुन्न। बिना विश्वास येशू प्रभुलाई खुसी पार्न सकिँदैन। हिब्रु 11:6 लेखिएको छ। हामीले विश्वास गरेनौँ भने हामी कसरी चाहिँ येशू प्रभुलाई खुसी पार्न सक्छौँ? हामीले यो विश्वास नै नगरी येशू प्रभुलाई खुसी नै पार्न सक्दैनौँ। तपाईँले चर्च गएर तपाईँले खालि चर्च त हामी खोल्न पनि जान सक्छौँ होइन, हामी यत्तिकै बाहिरदेखि प्रार्थना गरिरहेको हुन्छौँ, तर भित्रदेखि हामी विश्वास बिनाको प्रार्थना मात्रै गरिरहेको हुन्छौँ। हामी यहाँ भित्रदेखि केही बोलेको त थाहा नै हुँदैन। हामी कतिचोटि अरू मान्छे अन्य भाषा बोलिरहेको हुन्छ, तिनीहरू के बोलेको भन्ने भित्र लाग्छ, हामी पनि खालि कपी मात्रै हानिदिन्छौँ त्यो कुराहरूलाई। येशू प्रभु हामीलाई त्यस्तो हामीलाई यो दिनुभएको होस्, येशू प्रभु तपाईँले हामीलाई दिनुहुनेछ मात्रै भन्छौँ हामी, तर हाम्रो भित्र केही विश्वास नै हुँदैन। त्यसले तपाईँको आफ्नो पितालाई त्यसले खुसी पार्छ जस्तो लाग्छ। तपाईँले आफ्नो त्यसले भनेको आफ्नो पिता ठगेको जस्तो हो। उहाँलाई खुसी पार्नेको लागि हाम्रो विश्वास पनि धेरै स्ट्रङ हुनुपर्छ। येशू बिना हाम्रो जिन्दगी के नै होइन। त्यहाँदेखि हामीले विश्वास गरेनौँ भने पनि येशू प्रभु हामीसँगै हुन्छ, तर उहाँले हामी बिस्तारै टाढा जाँदै गर्नुहुन्छ हामीदेखि। पिता तपाईँको भन्दा टाढा हुन्छ अनि तपाईँको फेरि तपाईँलाई माया चाहिँ कहाँदेखि मिल्छ त? संसारमा माया हुँदैन, संसारको कुरामा माया हुँदैन, तर हाम्रो पितामा मात्रै माया हुन्छ। त्यही गर्दा हामीले येशू प्रभुलाई विश्वास पनि गर्नुपर्छ। हामी यसो धेरै स्ट्रङली विश्वास गर्नुपर्छ। हामीले हाम्रो आफ्नो विश्वासले यति स्ट्रङ, विश्वासको अर्थ नै हामीले अन्धविश्वास हो। तपाईँ झन् अन्धविश्वास गर्नुभयो भने तपाईँले यसबाट कति चाहिँ आशिष दिनु होला। हामीले यसबाट त हामीलाई थाहा नै छ कि यसबाट फेरि मरेर जिउँदो हुनुभएको भनेर, अनि फेरि किन अझै चाहिँ विश्वास छ? तर अन्धविश्वास चाहिँ गर्नु भने यसबाट तपाईँले नसकिने आशिष तपाईँलाई दिनुहुन्छ जिन्दगी वर्षमा। आफ्नो पितालाई कति चाहिँ खुसी हुन्छ तपाईँले उहाँले आफ्नो छोरालाई उहाँलाई विश्वास गर्दा, आफ्नो पितालाई विश्वास गर्दा कति चाहिँ खुसी हुन्छ आफ्नो पिता। आफ्नो पिताले आफ्नो छोरा संसार हाम्रो पिताले हामीलाई अलरेडी सबैभन्दा धेरै माया गर्नुहुन्छ। हामीलाई आफ्नै छोरा हाम्रो पिताले पठाउनु भयो आफ्नो मर्नेको लागि। अनि हामीले विश्वास गर्नुपर्छ कि यस प्रभुलाई, कि यस पितालाई कि तपाईँले हामीलाई आफ्नो छोरा पठाउनु भयो, तपाईँले हामीलाई आशिष दिनुहुनेछ, तपाईँले हामीलाई असङ्ख्य आशिष दिनुहुनेछ, तपाईँले हामीलाई उच्च ठहराउनु हुनेछ। सबै हामीले आफै विश्वास गर्नुपर्छ अनि मात्रै हामीले पाउँछौँ। मैले यहाँ भनेको कुरा पनि तपाईँले विश्वास गर्नुपर्छ कि यो हो भनेर। तपाईँ एकछिन मात्रै कानले राम्रो सुनाउनको लागि, कानलाई मात्रै एकछिन राम्रो सुनाउनको लागि मात्रै वचन सुन्नु भने त्यसको अर्थै के हुँदैन। त्यसले खालि तपाईँले संसारको गीत सुने जस्तो मात्रै हुन्छ, तर त्यसको केही असरै नभएको तपाईँ अर्थ बिनाको तपाईँ बोले जस्तो मात्रै हुन्छ। त्यो आफै एक्लै बोली जस्तो हो, केही नै नबोलेको जस्तो हुन्छ अर्थको। तर यस प्रभुको विश्वासमा अर्थ छ। यस प्रभुको विश्वासमा सबैभन्दा धेरै अर्थ यस प्रभुको विश्वासमा मात्रै छ। संसारको सबैभन्दा मूल्य सिक्रेट्सहरू पनि, सबैभन्दा गुप्त कुराहरू पनि विश्वासमा छ। तपाईँ सबै कुरा भनिदिनु भने, तपाईँले विश्वास गर्नु भने त्यसमा तपाईँको खुलासा हुन्छ। यस प्रभुले मलाई त्यो भन्नुहुनेछ, विश्वास हुन्छ। हामीले यस प्रभुले हामीलाई आशिष दिनुहुन्छ, त्यसमा पनि हामीलाई यसमा अझै आशिष थपिदिनु पनि हुन्छ होइन। हामीलाई अगमवक्ताको आशिष चाहिएको छ भने, तपाईँसँग अगमवक्ताको छैन भने उहाँले तपाईँ अगमबानीको तपाईँ दिनुहुन्छ। अगमबानी र अगम त्यो त फरक हुन्छ है, अहिले टाइम हुँदैन धेरै, दुइटै फरक हो। किनकि अगमबानी भनेको एकछिनसम्मको लागि हो, एक दुईचोटि यसमा युज गर्नुहुन्छ तपाईँ, तर अगमवक्ता भनेको जहिले युज गर्ने हो। तर तपाईँले अगमबानीहरू युज गर्नुहुन्छ, तपाईँले अगमबानीहरू त तपाईँदेखि गर्नुहुन्छ अगमबानीहरू अरू मान्छेकोमा, तपाईँदेखि मान्छेको लाइफहरू चेन्ज गर्नुहुन्छ। तपाईँले यहाँ त तपाईँले त्यसको अवार्ड नपाउनु होला, तपाईँ यहाँ त गाह्रो मर्नु होला विश्वासले गर्दा। तपाईँ मात्रै विश्वासी भएर तपाईँ धेरैजनाले हेप्ला, आफ्नो साथीहरूले हेप्ला विश्वासी भएर।
तर येशूको पिता, हाम्रो स्वर्गीय पिताले तपाईँलाई सबैभन्दा मूल्य कुरा तपाईँलाई दिनुहुनेछ। सबैभन्दा मूल्य कुरा तपाईँलाई आफ्नो विश्वासमा तपाईँले दिनुहुनेछ। विश्वास मात्रै एउटा कुरा हो कि हामी जीवित छौँ। त्यसले गर्दा विश्वास, तपाईँ आफै सोच्नु न, तपाईँले आफूले विश्वास नगर्नु भएको भए आफू जीवित हुन्छ भनेर, आफू जीवित हुन्छ भने तपाईँले म मर्छु होला आज, म त्यस्तो घोषणा गरेको भए विश्वास गरेर तपाईँ मर्नुहुन्थ्यो, तपाईँ जीवित बस्नुहुन्थ्यो र अहिलेसम्म। एउटा गवाई छ कि एउटा मान्छेको, सानो हुँदा जहिले उसले म 25 इयर्स हुँदा म मर्छु, 25 इयर्स हुँदा मर्छु भनेर कति घोषणा गरिरहेको थियो, 13 कि 15 हुँदा। त्यतिखेरसम्म त्यो त 15 वर्ष, 25 इयर्स हुँदा ऊ मर्ने बेलाको उता ओछ्यानमा थियो। त्यतिखेर उता गएर भन्यो कि म किन यस्तो भयो, मैले विश्वास गरेँ, सबै कुरा गर्थेँ, तर पनि म किन मरेँ भनेर। विश्वासीहरू पनि त्यस्तो घोषणा गर्दा मर्छ नि, म विश्वास गरेँ म बचिहालेँ, म यस बाबुमा अलिकति यस बाबुमाथि जीवित हुन्छु, अलिकति भन्दा पनि यस बाबुमा विश्वास गर्छ, म जीवित भएँ भनेर त्यस्तो हुँदैन। किनकि तपाईँको पहिला पहिलाको आफ्नो बाउन्ड हुन्छ त्यो विश्वासले गर्दा। तपाईँको पहिलाको विश्वास गर्दा तपाईँ अहिलेसम्म बाउन्ड हुनुहुन्छ त्यो कर्समा। तपाईँको जीवनमा यति शक्ति छ है, तपाईँ अहिलेसम्म तपाईँले आफूलाई बाउन्ड पनि क्रसमा पनि बाउन्ड गर्न सक्नुहुन्छ, तपाईँले आफूलाई जिन्दगी पनि आफ्नो भित्र हालिदिन सक्नुहुन्छ, तपाईँ आफ्नो भित्र जिन्दगी पनि हाल्न सक्नुहुन्छ त्यो आफ्नै विश्वासले गर्दा पनि।